यो त सिधै देशद्रोही अभिव्यक्ति हो, घातक छ।
सीके राउत जी ने बिगुल फूका था कि स्वराज मधेश अलग हो, कि स्वराज मधेश अलग हो, कि स्वराज मधेश अलग हो। सही बात है।
सीके राउतको आत्माको पुकार नै उनी मार्फत व्यक्त भए जस्तो बुझिन्छ।
कि स्वराज मधेश अलग हो, सही बात है। मधेश आज न कल अलग होगा, मधेश आज न कल अलग होगा, मधेश आज न कल अलग होगा। मैं रहूं न रहूं, मैं रहूं न या न रहूं, लेकिन मधेश में आने वाले जो संतति है, आने वाला जो पीढ़ी है, इस नस्लवादी जो चिंतन मनन करने वाला, जो सोच रखने वाला जो लोग है, उसको अंत होगा। मैं कहकर जाता हूं, मुझे गम नहीं है, मैं मरने से नहीं डरता हूं।
यो हेर्नु सट्टा त मोबाइलै फ्याँकिदिउँ कि क्या हो, त्यस्तो रिस उठिसक्यो। आज जारी गरेको भिडियो वक्तव्य हेर्दाखेरि तपाईँलाई अद्भुत आश्चर्य लाग्छ। तपाईँ यदि देशभक्त हुनुहुन्छ भने तपाईँको पैताला मुनिको जमिन भाँसिए जस्तो लाग्छ। यिनको आत्मा नै पुरै तपाईँको सडान्ध भएर देशद्रोही झुसिलो डकार डकार र महान नेपाल आमा विरुद्ध हलाहल कालकुट विष ओकलेका छन्। यो हिसाबले यी देशद्रोहीलाई छिटोभन्दा छिटो गिरफ्तार गरेर देशद्रोहको मुद्दा लगाउनुपर्छ।
गठबन्धनको दुई थान मन्त्रालय लिइरहनु भएको एउटा दलको एकजना नेताले भिडियो म्यासेज मार्फत यो देश
मधेश यो देशबाट छुट्टिनेछ भनेर म्यासेज दिनुभएको छ। अब सत्ता पक्षलाई चुनौती छ, त्यो दललाई तपाईँले
दुर्गा प्रसाईले पनि नेपाल चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्नुभएको थियो। उहाँ पनि भारतमा रोक्नु भएको थियो। पछि भारतले अघोषित रूपमा नेपाली प्रहरीलाई बुझाइदियो र उहाँ अहिले जेलमा हुनुहुन्छ। अब यी अशोक यादव भन्ने तथाकथित नेता, मधेसवादी नेता, जसको टाउकोमाथि अलरेडी विभिन्न खालका 8वटा मुद्दाहरू थुप्रिएका रहेछ। कुनै प्रहरी प्रशासनको कमजोरीहरूलाई उधिनेर मधेस छुट्टै देश हो, मधेसलाई नेपालले उपनिवेश बनायो, यो स्वराज चाहिन्छ भनेर जुन घटिया चिन्तन छ, इन्डो वेस्टले प्रोजेक्सन गरेको चिन्तन, तराई टुक्राउने, बफर स्टेट बनाउने, कालान्तरमा इन्डियामा मिलाउने जुन खालको सिक्किमीकरण गर्ने जुन गेम प्लान छ, त्यसको एउटा मतिया अशोक कुमार यादव भन्ने मान्छे चाहिँ पहिल्यैदेखि बाहुबली दबङ टाइपको, मधेस हाम्रो वीरता हो, यहाँ नेपाली शासक प्रशासक उनले विभेद गरेको रहेछ, नेपाल छुट्टै हो, मधेस छुट्टै हो। अब मलाई अद्भुत आश्चर्य लागेको कुरो चाहिँ परम देशभक्त मानिने ढाका टोपी शिरमा ढल्काएर हिँड्ने अशोक राईको पार्टीले उनीलाई कारवाही गरेको कि गरेन? अशोक राई जस्तो देशभक्तिपूर्ण चिन्तन बोक्ने मान्छेको पार्टीमा यी कसरी हटाए? अब अहिले यी कहाँ छन्? आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि हामी पत्ता लगाउँछौँ भनेको छ। अब मुद्दा त देशद्रोहको पनि थपिएला। त्यसकारण देशविरुद्ध हलाहल कालकुट विष ओकल्ने, झुसीको डकार डकार्ने यो एउटा प्रवृत्ति हो। यो प्रवृत्तिका कैयौँ वाहकहरू छन्। सीके राउतहरू त प्लान वेमै प्रशिक्षित भएर नेपाल विरोधी चलखेलकोमा संलग्न भएकै पात्र हुन्।
त्यसको मतियार त
यो लुकेको छिपेको होइन। सीके राउतकै बाई प्रडक्टको रूपमा, सीके राउतकै निरन्तरताको रूपमा अशोक यादव आए।
सबैजना त्यही डिजाइनमै छन् वास्तवमा।
हो, त्यहाँबाट निस्किनु पर्यो।
हाम्रा मूलधारका नेता पनि त्यही डिजाइनमै छन्, किनभने अघिल्लो संसदले चाहिँ स्थगित गरेको नागरिकता बोकेर गएको होइन भने भारत भ्रमणको पूर्व सन्ध्यामा,
यो कुख्यात नागरिकता विधेयक पास गर्नै हुँदैन थियो।
भारत भ्रमणको पूर्व सन्ध्यामा तपाईँको राष्ट्रपतिको नाम काटेर, सभामुखको नाम काटेर लिएर गएको होइन।
म लज्जित छु।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अब कस्तो अचम्म के, प्रहरीले पक्राउ गर्न प्रयास गरेका जसपाका नेता अशोक यादव चाहिँ तपाईँको बिहार सरकारसँग गुहार माग्दै गरेको भिडियो आयो।
हो।
गुहार मात्रै होइन कि उहाँले त अझ कतिसम्म भन्नुभयो नि, एक दिन तराई नेपालबाट टुक्रेरै छाड्छ समेत पनि भन्न भ्याउनु भएछ होइन। के यस्तो अचम्म सर यो?
यो त सिधै देशद्रोही अभिव्यक्ति हो, घातक छ। सीके राउतको आत्माको पुकार नै उनी मार्फत व्यक्त भए जस्तो बुझिन्छ। र तपाईँलाई एउटा कुरा भनौँ, यो प्रकरणको सुरुवाती चरण कहाँबाट उठान भयो भन्ने कुरो महत्त्वपूर्ण हो। केही समय अगाडि सर्लाही जिल्लाका प्रहरी उपरीक्षक, जसलाई अङ्ग्रेजी भाषामा सुपरिन्टेन्डेन्ट अफ पुलिस यानि कि एसपी भनिन्छ, उहाँ योगेन्द्र खड्काज्यू हुनुहुन्छ। उहाँसँग अहिले मेरो कुराकानी पनि भयो। उहाँ असाध्यै कर्तव्यनिष्ठ देशभक्त वर्दीवाल हुनुहुन्छ र उहाँको वर्दीमा कुनै त्यस खालको बदनामीको छिटा लागेको विश्वास गरिँदैन।
र आइजी साहब दीपक थापाज्यू र राज्य प्रशासनले पनि ट्रस्ट गरेको व्यक्ति। तपाईँलाई थाहा छ, सुरक्षा संवेदनशीलताको हिसाबले भ्रष्टाचार र अपराधको हब त्यो नबनोस् भन्ने हिसाबले सर्लाहीमा उहाँको ट्रान्सफर भएको हो। र तिनै एसपी साहबसँग चर्काचर्की गरेपछि यी अशोक यादव भन्नेको नाम धेरैले सुने। फेरि एउटा अद्भुत अचम्मको कुरा के छ भने शिरमा कैलाश हिमाल जस्तो ढाका टोपी कहिल्यै नछोड्ने देशभक्त, कुनै समय जननेता मदन भण्डारीको सहयोद्धा कमरेड अशोक राईको पार्टीको उहाँ मधेस प्रदेश प्रमुख हुनुहुँदो रहेछ। उहाँले उपेन्द्र यादवसँग पनि बिट्रेट गर्नुभयो अशोक यादवले। र तिनै अशोक यादव भन्ने मान्छेको टाउकोमाथि थुप्रो मुद्दाको बोझ पनि रहेछ। यी विगतमा पनि पक्राउ परेका रहेछन्। अब यिनले आजसम्म आएको अडियो जो लिक भएको छ त्यसमा केही संवादहरू टिक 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 गरेर एडिट गरिएको छ, तर मसँग बिना सम्पादनको यो अडियो म तपाईँलाई पहिला सुनाउँछु के बोले यिनले भनेर।
यो एसपीलाई भनेको?
यो चाहिँ एसपीलाई सिधै मामुवाला छाडा शब्दलाई एसपी साहबलाई।
एसपीलाई भनेको?
एसपी साहबलाई जो वेटिङ आइजी पनि मानिन्छ, उहाँ यङ हुनुहुन्छ, जवान हुनुहुन्छ, काबिल हुनुहुन्छ, कम्पिटेन्ट हुनुहुन्छ, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने देशभक्त वर्दीवाल हुनुहुन्छ। उहाँलाई सिधै मा साले यस्तो उस्तो आदि इत्यादि उहाँले शब्द प्रयोग गरेर गाली गलौज गर्नुभयो। त्यसपछिको सिनारियो के भयो? झन्डै 1000 प्रहरीहरू उहाँको खोजीमा सर्च अभियानमा अहिले खटिएको छन्। तर उहाँ कहाँ हुनुहुन्छ? आकाश पताल धुई पताल जताततै खोज्दा पनि उहाँको अत्तापत्ता छैन, लापत्ता हुनुहुन्छ। अनि ठ्याक्कै डिएसपी राईको कमान्डमा, राईज्यूसँग पनि मेरो कुरा भयो, उहाँको नाम ठ्याक्कै मैले भुलेँ, उहाँ पनि एकदम कर्तव्यनिष्ठ अफिसर हुनुहुँदो रहेछ। उहाँको कमान्डमा यी अशोक यादव भन्नेलाई पक्राउ गर्न प्रहरीको भ्यान जान्छ र अशोक यादवको समर्थक भनिने उनका को को आफन्त आदि इत्यादिले त्यो भ्यान तोडफोड गर्छन् र झन्डै झन्डै अट्याकमा उत्रिन्छन् र हेर्दाखेरि त्यो पप्पू यादववाला जुन याद सिन छ नि बिहारको, ठ्याक्कै त्यस्तै देखिन्छ र यी मान्छे फरार हुन्छन्। र हिजो जारी गरेको भिडियोमा चाहिँ नेपालीमा बोलेका छन् र उनले म भ्रष्टाचार विरुद्ध अनियमितता विरुद्ध लडेको हुँ, तराई क्षेत्रमा घुसखोरी धेरै भयो, कमिसनखोरी भयो, त्यसको विरुद्ध मैले आवाज उठाएको, अलिकति लाउडली बोलेँ, उनले मलाई गाली गरे एसपीले, त्यसको प्रत्युत्तर दिएको न्युटनको थर्ड ल अफ मोसन जस्तो every action has equal but opposite reaction भने जस्तो क्रियाको प्रतिक्रिया गरेको हुँ भनेर उनले भनेर केही हदसम्म उनले सिम्पेथी उठ्ने कोसिस पनि गरे। कतिपय मान्छेहरू जो राज्य प्रशासनसँग वाक्क दिक्क छन्, ए के हो त भने अझ मधेस र तराई मूलका मान्छेहरूले चाहिँ उनलाई नायक जस्तै सम्झे हिजोसम्म, तर आज तराई मूलका इमान्दार देशभक्तहरूले उनलाई घृणा गरिरहेका छन्। हिजोको अभिव्यक्ति नेपालीमा थियो, म भागेको छैन, छोराको उपचार गर्न गएको हो, मेरो इन्जिनियर छोरामाथि अट्याक भयो आदि इत्यादि उनले भनेका छन्। अब अहिले वास्तवमा यो दुर्गा प्रसाईलाई खोजी गरे जस्तै सिनारियो पनि देखा परेको छ। अद्भुत आश्चर्य के भने दुर्गा प्रसाईले पनि नेपाल चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्नुभएको थियो। उहाँ पनि भारतमा रोक्नु भएको थियो, पछि भारतले अघोषित रूपमा नेपाली प्रहरीलाई बुझाइदियो र उहाँ अहिले जेलमा हुनुहुन्छ। अब यी अशोक यादव भन्ने तथाकथित नेता, मधेसवादी नेता, जसको टाउकोमाथि अलरेडी विभिन्न खालका 8वटा मुद्दाहरू थुप्रिएका रहेछन्। उनी विगतमा पनि केही समय जेल परेका रहेछन् आन्दोलनको नाममा। र यिनले आज जारी गरेको भिडियो वक्तव्य हेर्दाखेरि तपाईँलाई अद्भुत आश्चर्य लाग्छ। तपाईँ यदि देशभक्त हुनुहुन्छ भने तपाईँको पैताला मुनिको जमिन भाँसिए जस्तो लाग्छ। र यिनले जय बिहार, जय मधेस भनेका छन्, जय भारत भनेका छन्।
यो जय भारत पनि
जय भारत अहिले म तपाईँलाई सुनाइदिन्छु होइन, जय नेपाल पनि भनेका छन्, जय देश नेपाल पनि भनेका छन्। अनि नेपालको पहिला माया लाग्थ्यो रे पहिला चाहिँ, अनि उनले बिहारको पुलिस गुहारेका छन्। त्यति मात्रै होइन, अब नेपालको प्रहरीलाई नियन्त्रण गर्न, त्यसको क्रियाकलाप रोक्नको लागि बिहार सीतामढीको प्रहरी सक्रिय हुनुपर्यो भनेका छन्, भारत सरकारको प्रशंसा गरेका छन्। र यिनले सबै भाषा शैली प्रस्तुति हेर्दा यिनी बिहारी हुन् भन्ने देखिन्छ।
दोहोरो नागरिकताको जो चमत्कार होला नि त।
जो दोहोरो नागरिकता पनि होला, रासन कार्ड पनि होला, धेरै कुरा होला, त्यो त अब धेरैको छ। तर यिनको आत्मा नै पुरै तपाईँको सडान्ध भएर देशद्रोही झुसियो डकार डकार र महान नेपाल आमा विरुद्ध हलाहल कालकुट विष ओकलेका छन्। यो हिसाबले यी देशद्रोहीलाई छिटोभन्दा छिटो गिरफ्तार गरेर देशद्रोहको मुद्दा लगाउनुपर्छ। म अलिकति भिडियो क्लिप्स तपाईँलाई सुनाइदिन्छु, लामो छ, यो सबै सुनाउन सकिँदैन, तपाईँले हाल्न सक्नुहुन्छ आफ्नो च्यानलमा, होइन? यिनले आफ्नै फेसबुक वालमा राखेको यो भिडियोलाई चाहिँ नागरिक अनलाइनले पनि, अरू धेरै अनलाइनमा छ, नागरिक अनलाइनले पनि यसलाई राखेको छ महत्त्वका साथ। म तपाईँलाई त्यो संवाद अलिकति सुनाउन चाहन्छु, यो लास्ट लास्टतिरको। अब यो अहिले पहिलाको अन्टसन्ट कुरा नसुनौँ, होइन?
चिंतन करने वाले लोग, जो खसवादी हम जिसको बोलते हैं, आज सीके राउत जी ने बिगुल फूका था कि स्वराज मधेश अलग हो, सही बात है, मधेश आज न कल अलग होगा। मैं रहूं न रहूं, मैं रहूं न या न रहूं, लेकिन मधेश में आने वाले जो संतति है, आने वाला जो पीढ़ी है, इस नस्लवादी जो चिंतन मनन करने वाला, जो सोच रखने वाला जो लोग है, उसको अंत होगा। मैं कहकर जाता हूं, मुझे गम नहीं है, मैं मरने से नहीं डरता हूं। आज भी सुनते हैं कि ये एसपी और डीएसपी, मुझे हंसी भी आता है, मुदा पर मुदा दायर। नेतागण, बिहार के सभी पुलिस अधिकारी, जय बिहार, जय नेपाल, जय भारत। सभी बिहार की जनता, बिहार के सभी पार्टी के जनप्रतिनिधि, नेतागण, बिहार के सभी पुलिस अधिकारी और।
थत, यो हेर्नु सट्टा त मोबाइलै फ्याँकिदिउँ कि क्या हो, त्यस्तो रिस उठिसक्यो। अब एउटा कुरा तपाईँलाई म भन्छु, कति
होइन, म यसमा अलिकति फरक दृष्टिकोण राख्छु ल। यो अस्ति सिधा कुराले हालेको थियो, यो सिराहाको एकजना श्याम शाह कि के भन्ने रहेछन्, हेर्नुहोस् होइन, पान खानको लागि एउटा पान पसलमा छिरेछन्, श्रीमती सहित आएको। उनको बाइक पान पसलको पारिपट्टि पार्क गरेको हुन्छ। एउटा व्यक्ति आउँछ, उनको बाइकमा कोकिन हालिदिन्छ। उनी घर जान्छन्, श्रीमतीलाई ड्रप गर्छन्, फेरि पान पसलमा आउँछन् होइन, केही कुराकानी गर्छन्, त्यहीँ प्रहरी आउँछ, प्रहरीले समातेर लिएर जान्छ। प्रहरीलाई गोप्य सूचना आएको हुन्छ अरे। ती मान्छेको त्यो सीसीटीभी फुटेज पनि भेटिन्छ, तर उनीमाथि मुद्दा अहिले पनि चलिरहेको छ। एकजना पत्रकार त तपाईँलाई थाहा छँदैछ, रौतहटमा प्रहरीले नै हालिदिएको रहेछ। त्यो सीसीटीभी फुटेज आइसके पछाडि पनि अब उनीमाथि के भयो, कस्तो व्यवहार भयो, तपाईँलाई थाहा छँदैछ। हाम्रै मनोज मानवलाई चाहिँ मार्नको लागि कति प्रयास गरेका थिए प्रहरीले होइन, उनी ज्यान बचाएर भागे। यद्यपि त्यति बेला उनी सशस्त्र द्वन्द्वमा समावेश थिए। यस्ता धेरै घटनाहरू छन् गैर न्यायिक हत्याका। राजकुमार महतो, जसलाई म्यानेजर महतो पनि भनिन्छ, उनलाई बिहार पुलिसले सुपुर्दगी गरेको, बिहार पुलिसले आधिकारिक रूपमा सुपुर्दगी गरेको व्यक्ति, आधिकारिक त भनिँदैन तर जसरी एक्सचेन्ज गरिन्छ नि अहिले, जसरी दुर्गा प्रसादलाई ल्याइयो त्यस्तै गरी बोर्डरमा ल्याएर छोडिदियो, बोर्डर वारिपट्टि ल्याएर गोली हानेर नेपाल प्रहरीले मारिदियो। अस्ति पराल ल्याएको ट्रकमा काजु भेटियो, साग ल्याएकोमा अरू चक्लेट भेटिन्छ, जुत्ता 3-4 ट्रक जुत्ता तपाईँको भन्सार पास भएर हेटौडा आइपुग्छ क्या। प्रहरीले पनि आम नागरिकलाई दुःख दिने, तस्करहरूलाई नसमात्ने, अनि यो जुन राजस्व चुहावट गर्नेहरूलाई चाहिँ तपाईँको सहजीकरण गरिदिने होइन। प्रहरीलाई पनि एक हिसाबले भन्यो भने तराईतिर पोस्टिङ त कमाउ धन्दा छ, अनि उनको आक्रोश पनि त कतै स्वाभाविक पनि त होला नि सर। राज्यले गरेको कुदृष्टिको बारेमा पनि त हामीले विचार त गर्नु पर्दैन।
होइन, गुड गभर्नेन्सको विषयमा आवाज उठाउन पाइयो। तपाईँले भने जस्तो नेपाल प्रहरी देशभक्त वर्दीवाल हो, सत्य सेवा सुरक्षणको मन्त्र जप्छ, तर यहाँ वर्दीवाला गुन्डा कोही छैन भन्दिनँ म। अपवादमा नेपाल प्रहरीभित्र पनि
वर्दीवाला गुन्डा त प्रहरी बाहेक अरू कोही हुनसक्छ भने?
होइन, सुन्नु न मेरो कुरा, अपवादमा त्यस्ता तत्त्व होलान्। यसको मतलब होलसेल प्रहरी जस्तो एउटा अर्गनाइज्ड जुन गौरवशाली सङ्गठन छ, जसको आइजी दीपक थापाज्यू हुनुहुन्छ, उहाँ आफै
गौरव त छँदैछ नि सर, त्यही बिचरा हेर्नुहोस् न कुमार पौडेललाई कसरी मारे, त्योभन्दा बढी गौरव के होला र?
होइन, अब यस्ता
5 ठाउँमा हड्डी भाँचिने गरी मारे सर, पाप लाग्छ हो, पाप लाग्छ।
घटनाहरू छन्, अपवादका घटनाहरू।
मनोज पुनलाई समातेर ल्याएर, जम्मूबाट समातेर ल्याएर मारे।
होइन, त्यो हो, यस्ता तपाईँले भने जस्तो विकृति विसङ्गतिका थुप्रा किस्साहरू छन्। नेपाल प्रहरीले आतङ्कवादको जडै उखाल्नको लागि गरेका प्रयत्नहरू, भ्रष्टाचार नियन्त्रणको लागि गरेका, सुशासनको निम्ति गरेका प्रयत्नहरू पनि स्तुत्य छन्। मैले भन्न खोजेको कुरा के भने, कुनै प्रहरी प्रशासनको कमजोरीहरूलाई उधिनेर मधेस छुट्टै देश हो, मधेसलाई नेपालले उपनिवेश बनायो, यो स्वराज चाहिन्छ भनेर सीके राउतको जुन घटिया चिन्तन छ, इन्डो वेस्टले प्रोजेक्सन गरेको चिन्तन, तराई टुक्राउने, बफर स्टेट बनाउने, कालान्तरमा इन्डियामा मिलाउने जुन खालको सिक्किमीकरण गर्ने जुन गेम प्लान छ, त्यसको एउटा मतियारको रूपमा सीके राउत थिए। उनको भूमिका मात्रै चेन्ज भएको, उनको आत्मा चेन्ज भएको कसैलाई जानकारी छैन। र अमरेश कुमार सिंह जस्ता मान्छेले पनि यदि चलाउन सकिँदैन भने लिजमा दिउँ विदेशीलाई अरू ठाउँहरू भनेका छन्, होइन?
त्यो त अनि तपाईँले अस्ति नेमकिपाका सांसद, हिजो के अरे नेमकिपाका सांसद प्रेम सुवालले पनि सबै कम्पनी निजीकरण गर्ने हो भने सिंहदरबार पनि विदेशीलाई चलाउन दिउँ भन्नुभयो। त्यसको बारेमा चाहिँ टिका टिप्पणी गर्नु न तपाईँ। हाम्रो जो हेर्ने दृष्टिकोणै फरक छ क्या, मधेसवादीहरूलाई हेर्ने दृष्टिकोण फरक छ, पहाडवादीहरूलाई हेर्ने दृष्टिकोण फरक छ।
हो, यहाँ पोइन्ट टु बी नोटेड। म तपाईँलाई भन्छु, विगत होइन, सुन्नु न, सुन्नु न, प्रेम सुवाल र अमरेश कुमार सिंहमा फरक छुट्याउनु पर्यो।
तर प्रेम सुवालले पनि त बोले नि त हिजो मात्रै बोले।
अब हामीले प्रेम सुवाल भनेको 24 क्यारेटको देशभक्त, प्रेम सुवाल भनेको यो माटोको अनन्य भूमिपुत्र। प्रेम सुवालको डिएनए टेस्ट गर्ने हो भने 0.1% पनि देशघात छैन। अमरेश कुमार सिंह भनेको विगतमा दूतावासका कवरीलाल, उनी आफैले देशका महत्त्वपूर्ण सूचना विदेशीलाई दिन्थे भनेर कबुल गरेका थिए छन्, होइन?
उनले कबुल गरे
हात्तेरिका, विगतमा मैले गल्ती गरेँ होला, के गरेँ होला। अनि दूतावासमा बाक्लै धाउने अमरेश कुमार सिंहको चरित्र कसलाई थाहा छैन, रामहरि खतिवडाको चरित्र कसलाई थाहा छैन, सुनिल शर्माको विषयमा कसलाई थाहा छैन। त्यसकारण नयाँ नयाँ स्टन्ट नौटङ्की नगरे हुन्छ। प्रेम सुवालले भन्न खोजेको एउटा देशभक्तिको चिन्ताले हो, अमरेश कुमार सिंहको अभिव्यक्ति गेम प्लानमा आएको हो, यो मास्टर प्लानमा ग्रान्ड डिजाइनमा आएको हो।
होइन, उनको अभिव्यक्तिलाई पनि त मन पराएका छन् नि मान्छेले, विरोध गर्नुपर्ने जरुरत छैन।
त्यो नबुझेर सुन्नु, होइन होइन हो, त्यहाँनिर के छ भने स्ट्राटेजिकल कुरो छ, त्यो नबुझेर हो।
पाँचवटा मात्रै जिल्लालाई बजेट दिने भने अरू जिल्लालाई किन अपहेलना भन्नु
व्यक्ति नबुझेपछि यस्तो समस्या हुन्छ, त्यसले भोलि समस्या पार्छ, जनतालाई छक्क्याउने। जसरी हरिणलाई घन्टी टङ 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 बज्यो भने सुमधुर सङ्गीत सुनि भनेर टक्क अडिन्छ, उसलाई ब्यादाले सिकारीले गोली हानेर मार्छ, बाण हान्छ। त्यसै गरी हामी त्यो हरिणले घन्टी सुने जस्तै लट्ठ पर्नु हुँदैन यिनीहरूको घातक सुगर कोटेड कुरा सुनेर। अब यहाँ जाउँ, विषयवस्तुमा प्रवेश गरौँ हामी। यो अशोक कुमार यादव भन्ने मान्छे चाहिँ पहिल्यैदेखि बाहुबली दबङ टाइपको, मधेस हाम्रो वीरता हो, यहाँ नेपाली शासक प्रशासक उनले विभेद गरेको रहेछ, नेपाल छुट्टै हो, मधेस छुट्टै हो। अब मलाई अद्भुत आश्चर्य लागेको कुरो चाहिँ परम देशभक्त मानिने ढाका टोपी शिरमा ढल्काएर हिँड्ने अशोक राईको पार्टीले उनलाई कारवाही गरेको गरेन। अशोक राई जस्तो देशभक्तिपूर्ण चिन्तन बोक्ने मान्छेको पार्टीमा यी कसरी हटाए? अब अहिले यी कहाँ छन्? आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि हामी पत्ता लगाउँछौँ भनेको छ। अब मुद्दा त देशद्रोहको पनि थपिएला। त्यसकारण देशविरुद्ध हलाहल कालकुट विष ओकल्ने, झुसीलो डकार डकारने यो एउटा प्रवृत्ति हो। यो प्रवृत्तिका कैयौँ वाहकहरू छन्, कोही सदनमा होलान्, कोही बाहिर होलान्। त्यस कारणले गर्दाखेरि बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। र यिनले सिधै आफूलाई एजेन्ट घोषणा गरिसके। अब यसमा if and बटको कुरा छैन।
गरेर के गर्ने भने सर? अब यसलाई के म त त्यति धेरै एक्जाजुरेट गर्नुपर्ने खासै देख्दिनँ, हुन त सेन्सेसनल भएको होला न्युज होइन, तर त्यही सीके राउत हो, मधेस स्वतन्त्र देश हो,
नेपाल आमा फलाना हो भन्ने
नेपाल आमालाई कति आमा चकारी गाली गरे, तर उनलाई राजनीतिको मूलधारमा कसले ल्याएको?
सही। त्यो त अपराध बोध गरेर सुन्नु न, एउटा कुरो त भयो नि त, अपराध बोध गरेँ, पश्चाताप गरेँ, अब म मूलधारमा आउँछु भनेर यदि व्यवहार त त्यो देखाउन खोजेको हो भने
नाम भन्नु न, नाम भन्नु न, ल्याएको कसले? त्यसो भनेको छ र कहिले? कहिले मैले गल्ती होइन, मद्वारा हिजो कहिले गल्ती भएको थियो भनेर स्वीकार गरेका छन् त सीके राउतले?
हो। यसमा मेरो हो, यहीँनिर तपाईँसँग मेरो हल्का असहमति छ, के अरे सहमति छ।
अघि तपाईँले सुरुमै भन्नुभएको छ।
हल्का सहमति केमा छ भने वास्तवमा सीके राउतले त्यो राज्यसँग सरेन्डर गर्नुको कारण त इन्डियालाई उनी बोझ भएर वेस्टर्नहरूको गेम प्लानमा गए, प्राय नेपाल टुक्राउनु पर्छ भन्नेहरूलाई वेस्टर्नले बढी फन्डिङ गरेको सुनिन्छ र इन्डियालाई समेत यिनी बोझ हुने हुनाले इन्डियातिरै यिनी इन्काउन्टर हुने खतराले गर्दा यिनले नेपाल सरकारसँग सरेन्डर गरेको भन्ने कुरा सुनिन्छ। अब के कति सत्य हो मलाई थाहा छैन, होइन? अब यसको सुरक्षा विज्ञहरूले एनालाइसिस गर्लान्। त यहाँनिर के बुझिन्छ भने सीके राउतलाई त्यो मौका दिनु हुँदैन थियो, सीके राउतको बास जेलमा हुनुपर्थ्यो भन्ने मान्छे पनि कैयौँ छन्। किनभने यो विषयमा छुट दुनियाँमा काहीँ पनि हुँदैन। उनले कानुनको उल्लङ्घन गरेका थिए। विगतमा नेपाल आमा विरुद्ध अमचकारी गाली गर्ने, नेपाल टुक्राउनुपर्छ, र अहिले पनि उनले जय देश नेपाल भन्दैनन्, जय मधेसै भन्छन्। अहिले पनि उनको जनमत पार्टीको नामै जनमत छ नि। त्यो भनेको चाहिँ के भने तराईमा जनसाङ्ख्यिक अल्पसङ्ख्या नेपालीलाई बनाएर विदेशी नागरिकहरू खचिखचाउ गरेर पछि जनमत सङ्ग्रह गराएर तराई भनेको यो लुटेको भूभाग हो, यो उपनिवेश होइन नेपालको, अब हामी छुट्टिन्छौँ भनेर उनीहरू छुट्टिने, जसरी स्पेनबाट क्याटालोनिया छुट्टिन खोज्यो, इथियोपियाबाट इरिट्रिया।
त्यसको मतियार को त भन्नुहोस् न, त्यसको मतियार को त? 2063 सालमा तपाईँको जब शान्ति सम्झौता भयो 2063 सालमा, 64मा अन्तरिम संविधान आउनुभन्दा अगाडि 63 सालमा नागरिकता ऐन ल्याउने को भन्नु त? त्यसमा हस्ताक्षर कसको छ थाहा छ?
थाहा छ सबै।
अधिकांश 8 दलकै छन्,
त्यो गल्ती भयो, त्यो गल्ती भयो हो।
चित्रबहादुर केसी बाबुको समेत छ त्यसमा।
त्यो सुन्नुहोस्, त्यो भुलबाट नै हामी अहिले प्रताडित छौँ। र यो जुन
अनि त्यो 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 जनसङ्ख्यिक रूपमा चाहिँ हामीलाई अल्प के भन्छ अल्पमतमा पार्ने भनिन्छ नि, त्यसको डिजाइनरहरू त सिके राउत होइन नि त,
अल्पसङ्ख्या होइन, सीके राउतहरू त प्लान वेमै प्रशिक्षित भएर नेपाल विरोधी चलखेलकोमा संलग्न भएकै पात्र हुन्।
त्यसको मतियार त
यो लुकेको छिपेको होइन। सीके राउतकै बाई प्रडक्टको रूपमा, सीके राउतकै निरन्तरताको रूपमा अशोक यादव आए नयाँ असाइनमेन्ट लिएर।
होइन। वास्तविकता चाहिँ के हो भने अलिक ब्रोड सेन्समा कुरा गर्दाखेरि सबैजना त्यही उनले जे भने जय बिहार भनिरहेछन् नि, सबैजना त्यही डिजाइनमै छन् वास्तवमा।
हो, त्यहाँबाट निस्किनु पर्यो।
हाम्रा मूलधारका नेता पनि त्यही डिजाइनमै छन्, किनभने पटक पटक नागरिकता अघिल्लो संसदले चाहिँ स्थगित गरेको नागरिकता बोकेर गएको होइन भने भारत भ्रमणको पूर्व सन्ध्यामा,
यो कुख्यात नागरिकता विधेयक पास गर्नै हुँदैन थियो।
भारत भ्रमणको पूर्व सन्ध्यामा तपाईँको राष्ट्रपतिको नाम काटेर सभामुखको नाम काटेर लिएर गएको होइन।
म लज्जित छु यो विषय, सरी टु से, म तपाईँलाई भन्न चाहन्छु, हाम्रो पोलिटिकल मिस्टेकको कारणले यस्ता तत्त्वहरूले गोवन साँपले फडा फिजाए जस्तै फडा उठाइरहेका छन् र यिनीहरूलाई मौका हामीले दिनु हुँदैन भन्ने चिन्तन लिनु पर्थ्यो र देश जोगाउने कुरा नै प्रमुख कुरा हो यो राज सर। खैर
ल ठिकै छ। अब यता आज एकैछिन बिजी भएको थिएँ सर, गाउँघरतिर गएको थिएँ होइन, अलिकति परिवर्तनहरू पनि भएछ।
भएछ, के के भएछ
पानीले बाटो साटो सबै बगाएछ नि, घर जाने बाटै बगाएछ भने झन्डै वडा कार्यालय पनि बगाएको रहेछ।
हो? एहे, समस्या परेछ त।
अनि के हो चुम्बन काण्ड आएछ सर यो बिचमा?
नयाँ चुम्बन काण्डले फेरि तहल्का मचाएछ। यहाँ म एउटा नेपाल प्रेसमा समाचार आएको रहेछ तातो। यहाँ एउटा समाचार, यो चाहिँ राप्रपाका प्रवक्ता ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीको सहयोगी भनिने व्यक्तिलाई अहिले साइबर क्राइम गरेको अपराधमा प्रहरीले पक्राउ गरेको रहेछ। र त्यहाँ मैले चिन्जान, मेरो चिन्जानकै बहिनी पनि हो उहाँ, यता बौद्धतिरै बस्नुहुन्छ, एक दुईचोटि मसँग भेट पनि भएको थियो। र यो उहाँको चुम्बनवाला भिडियो उहाँको दाबी अनुसार चाहिँ एआईले, आर्टिफिसियल इन्टेलिजेन्सले बनाएर मेरो चरित्र हत्या गर्यो भन्ने हिसाबले।
एआईले बनाएर नबनाएर छुट्टिँदैन, खै कस्तो छ हेर्न मिल्दैन, फेरि हामीलाई लाग्छ कि
पख्नु न पख्नु, म देखाउँला, गाह्रो छ। अनि अब त्यो चाहिँ एआईबाट बनाएर मेरो चरित्र हत्या गरे त्यो सेयर गरेर, त्यसकारण यिनलाई समाउनु पर्यो भनेर उनले लिगल एक्सन लिएपछि यी मान्छेलाई समाएको छ, जसले भिडियो हाले ती राप्रपावाला युवा नेता भनिने मान्छे होइन। अब तर यिनको यो पर्सनल अकाउन्टको पनि स्क्रिनसट देखिन्छ भन्ने कुरा छ, यो छ।
यो त नेपाल प्रेसले नै हालेको भयो होइन?
नेपाल प्रेसले के लेख्यो भने अब यसको न्युज हेरौँ है, नेपाल प्रेसले के लेखेको रहेछ भन्ने कुरोमा जाउँ।
न्युजै हेरौँ न फेरि, आजकल त हामीलाई पनि लाग्छ साइबर कानुन झ्याप झ्याप।
हो, माओवादी सांसदको किस भिडियो सेयर गर्दा राप्रपाका युवा नेता पक्राउ, 5 दिन म्याद थप। काठमाडौँ। नेकपा माओवादी केन्द्रकी समानुपातिक सांसद छिरिङ ल्याम्बु लामाको चरित्र हत्या गरेको आरोपमा राप्रपाका एक युवा पक्राउ परेका छन्। अदालतले उनलाई 5 दिन थुनामा राख्न अनुमति दिएको छ। सांसद लामाको उजुरीमा राप्रपा निकट प्रजातान्त्रिक युवा सङ्गठनका केन्द्रीय सदस्य रमेश बहादुर बडु बागलाई प्रहरीको साइबर ब्युरोले आइतबार पक्राउ गरेको हो। बागले एआईको माध्यमबाट भिडियो बनाएर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको सांसद लामाको आरोप छ। बागलाई पक्राउपछि काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थपेर थप अनुसन्धान कार्य जारी रहेको ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थीले नेपाल प्रहरीलाई जानकारी दिनुभयो। बागले गत असार 21मा एउटा टिकटक भिडियो आफ्नो फेसबुकमा सेयर गरेका थिए, जसमा लामा एक युवा प्रेमीसँग ओठमा चुम्बनरत रहेको देखिन्छ। बागले भने यो भिडियो लामा आफैले बनाएर टिकटकमा राखेको र आफूले के हो यस्तो भनेर सेयर मात्र गरेको प्रहरीलाई बताएका छन्। स्क्रिनसटमा हेर्दा छिरिङ 12 सेप्टेम्बर नामक टिकटक अकाउन्टबाट भिडियो पोस्ट भएको देखिन्छ। यो टिकटक अकाउन्ट सांसद लामाको आफ्नै भएको बुझिएको छ, तर अहिले यो अकाउन्ट खुल्दैन। सांसद लामाको चुम्बन सहितको तस्बिर जनआस्था साप्ताहिकले पनि प्रकाशित गरेको थियो। गत बुधबार प्रकाशित समाचारमाथि भने सांसदले कुनै उजुर बाजुर गरेकी छैनन्। राप्रपाले सञ्चार माध्यममा प्रकाशित सामग्री सामाजिक सञ्जालमा सेयर गरेकै आधारमा पक्राउ गरिएको भन्दै विरोध जनाएको छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठले भनेका छन्, नेकपा माओवादी केन्द्रको तर्फबाट प्रतिनिधि सभाको समानुपातिक सांसद जुम्लाकी छिरिङ ल्याम्बु लामाको बारे राष्ट्रिय स्तरको साप्ताहिक पत्रिकामा प्रकाशित भएको समाचारमा निज सांसद स्वयंले टिकटकमा पोस्ट गरेको सामग्रीलाई सेयर गरेको कसुरमा पक्राउ गर्ने, अनावश्यक दुःख दिने कार्यबाट विधिको शासन, अभिव्यक्ति स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यताको उपहास गरेको छ। युवा नेता बागको अविलम्ब र बिना शर्त रिहाईको लागि राप्रपा सरकारसँग जोरदार अपिल गर्दछ। बागलाई हिरासतमा पठाइएको साइबर ब्युरोको दरबार मार्ग साइबर ब्युरोले दरबार मार्ग वृत्तलाई प्रहरी वृत्तलाई लेखेको पत्र भन्ने पनि छ। अब यसपछि रिसर्चमाथि थप रिसर्च म बताइदिन्छु। नेपाल प्रेसले पनि यो बुझोस्, किनभने युवराजजीलाई जानकारी गरौँ, टिकटकको विषयमा मैले खली खाएको छु। टिकटकमा गरिने चिटिङमा मलाई कसले कसरी चिटिङ गर्छ भन्ने कुरा सायद यो रिपोर्टर ज्यूलाई भन्दा मलाई जानकारी छ। उहाँले एउटा कुरा भन्नुभएको रहेछ, यो चाहिँ यसमा पनि फ्रड गर्न सकिन्छ। उहाँले के भन्नुभएको रहेछ भने यसमा म प्रहरीलाई पनि सघाउन सक्छु यो विषयमा, प्रहरीले चाह्यो भने, किनभने विगत 5-6 वर्षदेखि टिकटकको विषयमा मेरो महारत छ। कसरी फेक भिडियो हाल्छन्, कसरी के गर्छन्, कसरी एआईबाट बनाएको भिडियो जस्ताको तस्तै हालिदिन्छन् भन्ने। यहाँ एउटा अकाउन्टको हवाला दिइएको छ है, पख्नुहोस् है, किनभने छिरिङ आधारभूत रूपमा सिधा र इमान्दार मान्छे लाग्छ मलाई। छिरिङ बहिनी सम्भवतः उहाँ विवाहित पनि हुनुहुन्छ होला जस्तो लाग्छ। उहाँको चाहिँ छिरिङ 12 सेप्टेम्बर नामक टिकटक अकाउन्टबाट भिडियो पोस्ट भएको देखिन्छ। तपाईँलाई भनिदिउँ, यो एकाउन्ट म अहिले बनाएर देखाइदिन्छु तपाईँलाई, यही एकाउन्ट।
ए, त्यस्तो पनि बनाउन मिल्छ?
ठ्याक्कै त्यही फोटो राखेर तपाईँलाई म भनिदिन्छु।
फेरि ज्ञानबहादुर साईले नि देखाउनु भएको थियो नि त्यो एउटा के त्यो फेक मेसेज पठाउनेवाला त होइन?
त्यो सकिन्छ होइन, त्यो उहाँलाई फेसबुक सम्बन्धी उहाँको जानकारी होला। टिकटकमा पुण्यराज गौतम छ मेरो आइडी, सेम टु सेम मेरो आइडी, मेरो ऊ सबै गरेर एउटाले ठुलो प्रसिद्धि कमाउन थालिसकेको रहेछ। अहिले तपाईँको जे टिकटक अकाउन्ट छ नि, सेम टु सेम त्यही एकाउन्ट बनाउन सकिन्छ ल, केही फरक पर्दैन। भनेपछि यो मलाई जहाँसम्म लाग्छ यसमा प्रहरी पनि भुलिनु हुँदैन। मेरो आफ्नो बुझाइ चाहिँ यो जुन बाघ भन्ने मान्छे छन्, यिनले वास्तवमा फेक अकाउन्ट नै सृजना गरेर त्यो छिरिङकै जस्तो बनाएर, किनभने यो नखुल्नु भने त त्यो त तपाईँको छिरिङको त आफ्नो सधैँ खोलिरहन्छ, फेक आइडी हुनाले खोलेन। यो फेक आइडी पनि दुरुस्तै, जस्तो तपाईँको एकछिनको लागि युवराज खत्री 123 भन्ने आइडी तपाईँले बनाउनु हो नि, म युवराज खत्री 123 नै बनाइदिन्छु ल, यो सकिन्छ। र प्रोफाइल पिक्चर तपाईँकै राख्न सकिन्छ, भिडियो सेम टु सेम तपाईँकै राख्न सकिन्छ। र त्यहाँ चाहिँ यस्तो पनि भयो होला मेरो विचारमा है, त्यहाँ त्यो फेक आर्टिफिसियल इन्टेलिजेन्सले भिडियो बनाएर आफैले त्यो छिरिङकै आइडी जसरी त्यो भिडियो हालेर आफैले सेयर गरे हुनसक्छ, किनभने प्रहरीले अलिकति अनुसन्धान नगरिकन समाउँदैन यो विषयमा। यदि त्यस्तो होइन र साँच्चै यिनले आफ्नो प्रेमीसँग कतै केही कोही प्रेमी थियो कि के थियो कि त्यो भिडियो हाले भने उनको प्राइभेसीको कुरा पनि होला, के होला। आजकल के छ भने तपाईँको सामाजिक सञ्जालका म्याटरहरूलाई मैले तानेर हाल्न पनि अनुमति लिनुपर्ने अवस्था छ साइबर कानुन अनुसार। खैर, म चाहिँ के नतिजामा पुगेको छु भने नेपाल प्रेसलाई पनि यो मेरो अभिव्यक्ति रेफरेन्स होस्, तपाईँ नझुक्किनुहोस्, जस्ताको तस्तै तपाईँको टिकटक अकाउन्ट अर्को बनाउन सकिन्छ र त्यसमा तपाईँकै जसरी भिडियो हाल्न सकिन्छ।
बिचरा हाम्रो ज्ञानबहादुर साईजीले इङ्ग्लिस नजाने त माओवादीको कारणले गर्दा रहेछ नि, माओवादीले गर्दाखेरि उहाँ पढ्न नपाउनु भएको रहेछ होइन?
हो र? त्यो भिडियो मैले हेरेँ, सजन श्रेष्ठकोमा उहाँले भन्नुभएको रहेछ होइन। त्यो चाहिँ तथ्य यस्तो छ, उहाँले आफूलाई 48 सालमा जन्मिएको बताउनुहुन्छ नि, अनि माओवादी जनयुद्धको बैठान समापन भने त 62 सालबाटै भयो होइन, 63मा त त्यसले लजिकल इन्डिङ प्राप्त गरियो। मान्नुहोस् उहाँको तथ्यलाई मान्ने हो भने 48 10 58, 8 5 13, 8 4 12, 14 वर्षसम्म उहाँले अब केही पढ्नै पाउनु भएन आदि इत्यादि अक्रम बक्रम कुरा गर्नुभएको छ, त्यो होइन, त्यो होइन।
अनि फेरि उहाँले पढ्नै नपाएको भए त अनि त्यो सिए चाहिँ उहाँले इङ्ग्लिसमा पढ्नुभयो कि नेपालीमा पढ्नुभयो भन्दैछन् क्या?
होइन, एउटा कुरा के छ भने
होइन, भारतमा सिए त फेरि नेपालीमा पढाउँदैन।
यसमा डिल्लीराम खनाललाई नै उद्धृत गर्नुपर्ने हुन्छ। डिल्लीराम खनाल उहाँभन्दा अगाडिको प्योर एन्ड कम्प्लिट राजावादी, 24 क्यारेटको राजावादी, उहाँले एउटै मात्र कुरा भनिरहनु भएको छ, तपाईँले यो सिए हो
डिल्लीराम खनाल राजावादी भने यो चाहिँ खोइ अलिक गफै जस्तो लाग्यो होइन?
होइन, हो त, गएर उहाँको पोस्टहरू हेर्नुहोस्।
अब उहाँ झापाले होइन र?
हो
त्यही त, हुन सक्नुहुन्छ।
होइन। अनि उहाँले के उत्तर मागिरहनु भएको छ भने तपाईँले एसएलसी र +2 गर्नुभएको हो भने त्यो डकुमेन्ट पब्लिकलाई देखाइदिनुहोस् भन्नुभएको छ। अब यति कुराको समस्याको समाधान गरे भइगयो नि। अनि सजनको प्रोग्राममा गएर उहाँले बोलेका कुरा एउटा तपाईँले आज बाई the way प्रसङ्गमा सुनाउनुपर्छ। राप्रपाको एकजना नेता नै यहाँ आएर लज्जित हुनुभयो कि उहाँको अभिव्यक्ति सुन्दा, होइन? कस्तो एउटा पोलिटिकल मान्छेको भाषा पटक्कै यो हुन सक्दैन भन्ने उहाँको निष्कर्ष थियो कि। उहाँको भाषा सुन्नु न यहाँ,
संसदमा त्यस्तो कुरा हुँदैन।
यहाँ तपाईँलाई म उहाँको देखाइदिन्छु भिडियो, यहाँ सुन्नु कस्तो छ।
म एमालेको यहाँ हुँ भने कसैले दियो भने त्यसलाई भोजमा पनि नबोलाउने, पार्टीमा पनि नबोलाउने, मर्दा पनि नजाने। देशभरिका जनताले होइन सबैले के गर्ने, यिनका चेला चम्टा चपराहरू हुन्छन् नि तलको त्यो, म यहाँ यो पार्टीको, म यो सङ्गठनको होइन ल्याङ ल्याङ दिएर हुन्छन् नि, तिनीहरूलाई विवाहमा पनि नबोलाउने, व्रतबन्धमा पनि नबोलाउने, मान्छे मर्दा पर्दा पनि नबोलाइदिने, बहिष्कार गर्ने क्या, बहिष्कार क्या।
भोजमा बनाउँदा तपाईँ कुन पार्टी?
भन्ने माम्बा।
ल मामपाखा साम्पा, अब सुन्नु, यो फुल भिडियो हेर्दा त अझै लाज लाग्दछ। पहिलो कुरो त यो राज्य तपाईँलाई थाहा छ, हाम्रो समाज भनेको राजनीतिक चिन्तन विचारभन्दा माथि उठेर संस्कार संस्कृतिमा मर्दा मलामी पर्दा जन्ती हुने समाज हो कि होइन? यहाँ पार्टीमा विभेद गर्नु हुँदैन, पार्टीगत राजनीतिक चिन्तन समाजमा हाबी हुनु हुँदैन भन्ने मान्छे हामी। उहाँले ठ्याक्कै समाज विरोधी भावना जगाउनु हो, अर्थात् पार्टीय आधारमा दलगत आधारमा मर्दा मलामी पनि जानु हुँदैन, पर्दा जन्ती पनि जानु हुँदैन भन्ने कुरो नेपाली समाजको अस्तित्व विरोधी चिन्तन हो। दोस्रो, उहाँको प्रस्तुति हेर्नुहोस्, मलाई लाग्छ यो त भर्खरको केटाकेटी भाइ बहिनीले केटाकेटी आए मट्याङ्ग्रा खेलाए, के अरे केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश टाइपको अभिव्यक्ति सुनिन्छ। त्यसकारण खैर अब उहाँले मेरो बारेमा बढी आलोचना गरे यिनीहरूले भन्नु होला, उहाँलाई टेन्सन होला, बेकार, अब यो विषय पनि छोडिदिउँ।
हुन्छ, thank you very much Punyji.
ल धेरै धेरै धन्यवाद। र अन्तिममा अब अहिले आज रामहरि खतिवडाजीको एउटा भिडियो हेरेको थिएँ मैले, मलाई आदर्शको पाठ कसैले नसिकाउनु भन्नुभएको छ, यहाँ सेभ गरौँला भने त्यो चाहिँ बिर्सिछु।
ए
आदर्शवादी के रहेछ उहाँको जिन्दगी भनेको, मैले त्याग गरेँ, डेमोक्रेसीमा लागेर मैले विवाह गर्न भुलेँ, मैले यति गरेँ उति गरेँ, आज पनि म यस्तो सादगी जीवन बाँच्छु, मैले यस्तो गरेँ उस्तो गरेँ। ए बाबा रामहरि खतिवडाजी, 40को दशकमा फ्याङ्लो झोला बोकेर चप्पल घिसार्दै काठमाडौँ छिरेको मान्छे तपाईँकै भाषामा भन्दा तपाईँको करोडौँको व्यवसाय छ, कसरी आयो? अनि त्यसपछि उहाँको यो राजसी ठाटबाट कसरी आयो? 2050 सालमा गोर्खापत्रमा मैले तपाईँको मिडियामा पनि भनिगएँ, त्यतिखेर निस्किएको समाचारै छ त, खतिवडा सहितका व्यक्तिले जापान पठाइदिने भनेर तत्कालीन मन्त्री सोझा मन्त्री बलबहादुर राईको पिए बस्दाखेरि ठगी गरेको भनेर पक्राउ गरेको भनेर गोर्खापत्रमै आएको छ। त्यसकारण नैतिकताको ट्युसन तपाईँले नपढाउनु। अब अर्को कुरा के छ भने, अब म तपाईँलाई भन्छु, राजाभन्दा चर्का राजावादीहरू जो राजालाई विवादित बनाउन चाहन्छन्, ठिक छ, राजा मान्नेहरूले अथवा राजालाई जन्मदिनको शुभकामना दिन चाहनेले मेरो पनि शुभकामना छ। राजा ज्ञानेन्द्रज्यूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको म कामना गर्छु। तर राजाभन्दा चर्का राजावादी छ। आज मैले यसो परिवेश विचार गर्दा उहाँ चरम असन्तुष्ट हुनुहुन्छ र यिनीहरूको कारण यी वाहियात कुरा गर्नेहरूको कुनै भर छैन भनेर उहाँ निराश भएको बुझिन्छ। तैपनि जन्मदिनमा शुभकामना दिनु एउटा मानवीय दायित्व हो। Thank you, धेरै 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 धन्यवाद।
हस्, thank you very much.